म धर्मेन्द्र पाठक। आजको यस भिडियोमा म कुनै पनि वस्तुलाई तरल पदार्थमा राख्दा या त त्यो तरल पदार्थको सतहमा तैरिन्छ या डुब्छ र कुन अवस्थामा वस्तु तरल पदार्थमा उत्रिने हो र कस्तो अवस्थामा डुब्ने हो, जसको बारेमा हामी वर्णन गर्छौँ। साधारणतया उत्रने र डुब्ने प्रक्रिया वस्तुको घनत्वमा भर पर्दछ। हामीले पहिले पनि पढेको होला, यदि कुनै पनि वस्तुलाई पानीमा राख्दा उक्त वस्तुको घनत्व पानीको घनत्वभन्दा कम छ भने त्यो तैरिन्छ, माथि पानीको सतहमाथि तैरिन्छ। यदि उक्त वस्तुको घनत्व पानीको घनत्वभन्दा बढी छ वा तरल पदार्थको घनत्वभन्दा बढी छ भने उक्त वस्तु तरल पदार्थमा डुब्छ, जसलाई हामी तरल पदार्थमा या वस्तुको उत्रने वा डुब्ने प्रक्रिया भन्छौँ। तर कतिपय वस्तुहरू पानीभन्दा भारी भए पनि, पानीको घनत्वभन्दा बढी भए पनि त्यो पानीको सतहमा तैरिने गर्दछ, जसलाई हामी प्लवनको नियमबाट व्याख्या गर्न सक्छौँ। सबभन्दा पहिला हामी उत्रने र डुब्ने प्रक्रियालाई हेरौँ। उत्रिने वा यसलाई तैरिने पनि भन्न सक्छौँ र डुब्ने प्रक्रिया। कुनै पनि वस्तुलाई तरल पदार्थमा राख्दा उक्त वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा कम छ भने तैरिन्छ र बढी छ भने डुब्छ। यसलाई हामी एउटा उदाहरणबाट स्पष्ट पार्न सक्छौँ। जस्तै कुनै एउटा भाँडोमा तरल पदार्थ लियौँ या शुद्ध पानी लियौँ, अर्को भाँडोमा हामीले नुन पानी लियौँ। यो भाँडोलाई के भन्यौँ हामीले? शुद्ध पानी भरिएको, र यसमा नुन पानीले भरिएको अर्को हामीले भाँडो लियौँ। अब कुनै एउटा फुललाई, अन्डालाई हामीले शुद्ध पानीमा राख्यौँ, के हुन्छ? यो डुब्छ। किन डुब्छ होला? अन्डाको घनत्व शुद्ध पानीको घनत्वभन्दा बढी भएको, अन्डाको घनत्व शुद्ध पानीभन्दा बढी भएकोले शुद्ध पानीमा डुब्छ। अब पुनः यही अन्डालाई हामीले नुन पानीको घोलमा राखौँ, के पाउँछौँ? माथि नै तैरिन्छ। के कारणले? पानीमा नुन मिसाइदिँदा पानीको घनत्व बढ्छ र नुन पानीमा के पाउँछौँ हामी? तैरिन्छ। किन तैरिन्छ होला? किनभने नुन पानीको घनत्व अन्डाभन्दा बढी हुन्छ वा पानीमा नुन मिसाउँदा घनत्व बढ्छ र अन्डाको घनत्वभन्दा बढी हुन्छ, जसले गर्दा अन्डा वा फुल पानीमाथि नै तैरिन्छ। यो हाम्रो साधारण उत्रिने र डुब्ने प्रक्रिया हो, जसलाई घनत्वको माध्यमबाट वर्णन गर्न सक्छौँ। ढुङ्गा पानीमा डुब्छ किनभने ढुङ्गाको घनत्व पानीभन्दा धेरै हुन्छ। तर कतिपय वस्तु पानीभन्दा भारी भए पनि, पानीभन्दा धेरै घनत्व भए पनि त्यो पानीमा तैरिन सक्छ, जसलाई हामीले एउटा नयाँ नियमले व्याख्या गर्न सक्छौँ, जसलाई भनिन्छ प्लवनको नियम। प्लवनको नियम वा प्लवनताको नियम पनि भन्न सक्छौँ, ल अफ फ्लोटेसन। यो नियम अनुसार कुनै पनि वस्तुलाई तरल पदार्थमा राख्दा उक्त वस्तुले तरल पदार्थलाई विस्थापित गर्छ र विस्थापित गरेको तरल पदार्थको तौल यदि वस्तुको तौलसँग बराबर भएमा जुनसुकै वस्तु पनि तरल पदार्थमा तैरिन्छ, जसलाई भन्छौँ कुनै पनि वस्तुलाई तरल पदार्थमा राख्दा उक्त वस्तुले विस्थापित गरेको तरल पदार्थको तौल वस्तुको तौलसँग बराबर हुन्छ भने उक्त वस्तु तरलमा तैरिन्छ वा उत्रिन्छ। यदि बराबर उत्रि हुँदैन भने त्यो डुब्छ, जसलाई हामीले तैरिने वस्तुको तौल बराबर विस्थापित तरल पदार्थको, यसलाई नै के भन्छौँ हामी? प्लवनको नियम। यस प्लवनको नियम अनुसार हामीले कुनै पनि तैरिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थलाई विस्थापित गरेको हुन्छ र जसलाई हामीले W1 equal to W2, यहाँ W1 भनेको वस्तुको तौल, W2 भनेको विस्थापित तरल पदार्थको तौल। यसलाई M1 बराबर M2 पनि लेख्न मिल्छ। वस्तुको पिण्ड बराबर विस्थापित तरल पदार्थको पिण्ड, किनभने गुरुत्व प्रवेग दुवैमा उत्तिकै लागेको हुन्छ। M1 भनेको V1 into D1 equal to V2 into D2 पनि लेख्न मिल्छ, किन आयतन र घनत्व भनेकै के हो? पिण्ड हो। आयतन र घनत्व भनेको पनि पिण्ड हो। यसबाट हामीले कुन वस्तुलाई तरल पदार्थमा राख्दा त्यसको कति भाग पानीभित्र हुन्छ, कति भाग पानी बाहिर हुन्छ, जसलाई हामीले निकाल्न सक्छौँ। जस्तै कुनै वस्तुलाई तरलमा राख्यौँ, अब प्लवनको नियमबाट त्यो वस्तुको कति भाग तरल पदार्थमा हुन्छ, कति भाग तरल पदार्थभित्र हुन्छ, जसलाई हामीले V2 by V1 गरेर निकाल्न सक्छौँ। या विस्थापित तरल पदार्थको आयतन र वस्तुको आयतन बीचको अनुपातबाट उक्त वस्तु कति भागभित्र हुन्छ अनि तरलभित्रको भाग, यो भनेको V2 by V1 गरेर निकाल्न मिल्छ। तरल बाहिरको भाग, अब जम्मा भाग 1 भाग मान्छौँ, पुरै भाग माइनस V2 पानीभित्रको भागलाई घटाउँछौँ, यो भयो कि पानी सतह भन्दा बाहिरको भाग। र प्लवनको नियमबाट हामीले केही कारण देऊ क्वेसनहरू पनि स्पष्ट पार्न सक्छौँ। जस्तै फलामको किला पानीमा डुब्छ, तर फलामबाट बनेको जहाज पानीमा तैरिन्छ, किन? अब फलाम किला पानीमा डुब्छ के कारणले? किनभने फलामको घनत्व पानीको घनत्वभन्दा बढी हुन्छ र किला पानीमा डुब्छ। तर फलामको जहाज बनाउँदा त्यसको सतह चेप्टो बनाइएको हुन्छ, त्यसको आयतन बढाइएको हुन्छ। जहाज फलामबाट बनेकै भए पनि त्यसको सतहको क्षेत्रफल बढी हुन्छ। जहाजको सतहको क्षेत्रफल धेरै भएकोले आफ्नो तौल बराबर तरल पदार्थलाई विस्थापित गर्दछ र पानीमा तैरिन्छ। यसलाई हामी प्लवनको नियम अनुसार व्याख्या गर्न सक्छौँ। मान्छे पानीभित्र डुब्छ तर मानिसको लास पानीमा तैरिन्छ, किन? अब मानिस मरेपछि त्यसको शरीरभित्र कुहिने भएको हुनाले, ग्यासहरू फर्मेसन हुने भएको हुनाले त्यसको सतहको क्षेत्रफलमा केही वृद्धि हुन्छ वा साधारणतया लासले आफ्नो तौल बराबरको तरल पदार्थलाई विस्थापित गर्न सक्छ र पानीमा तैरिन्छ। अरू यससँग सम्बन्धित हामी अर्को भिडियोमा पुनः छलफल गर्नेछौँ। धन्यवाद।